त्यहाँ गीत निकाले।
धेरै दुःखहरू पाएँ होइन।
हजुर।
नबुझ्नेहरूले चाहिँ दोहोरी नराम्रो हो, हामी 7-8 लाख खर्च गरेछौँ त्यो गीतमा, पुलिस लगाएर धेरै चिजहरूले रोकिरहेको राखेको छौँ।
हजुर,
कतिपय ठाउँमा चाहिँ मैले भन्न मन लाग्दैन।
हामी एकदमै निशब्द छौँ यो कुराले। नमस्कार, म कार्यक्रम सञ्चालक पङ्की सुरज, तपाईँहरूलाई फेरि पनि स्वागत छ जीवनको बाटोको नयाँ एपिसोडमा। आज हामीले यस्तो गायकलाई निम्ताएका छौँ जुन धेरै नै हिट गीत दिइसक्नु भएको छ। भर्खरै मात्र बजारमा गीत पनि आएको छ। गीतको नाम छ मगर्नीको तीनपाने। उहाँलाई स्वागत गरौँ। नमस्कार,
नमस्कार,
कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद छ।
पहिला चाहिँ तपाईँको परिचयबाट जाउँ न त।
नमस्कार, म लोक तथा दोहोरी गायक बसन्त लम्साल अनि गीत सङ्गीतकै यो माहौलमै छु र सँगसँगै स्टुडेन्ट पनि हो म, अनि सञ्चारकर्मी पनि हो।
यो त तपाईँको परिचय मात्र रह्यो, तपाईँको जन्मस्थान र बाल्यकाल चाहिँ कसरी बित्यो त्यो पनि थोरै भनिदिनुहोस् न।
म चाहिँ अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका अनि पालीमा जन्मेको म होइन। अनि बाल्यकाल गाउँमै बित्यो, घाँस दाउरा उकाली ओह्राली भन्ज्याङ चौतारी गरेर होइन। अनि जे होस् अर्घाखाँची जिल्ला भनिसकेपछि पहाडी क्षेत्र पर्छ। अनि त्यो ठाउँमा हामी विशेष गरेर भनौँ न घाँस काट्ने, दाउरा होइन काट्ने, गाईबस्तुहरू चराउने ठाउँ हो विशेष गरेर होइन। अनि पहाडी क्षेत्र भनिसकेपछि अलिक दुःख बढी नै हुने ठाउँ हो भनौँ न। अनि दुःख गरेर त्यो टाइममा चाहिँ भनौँ न हाम्रो हजुरबा बुवा मम्मीहरूले चाहिँ पहिल्यैदेखि नै त्यो ठाउँमा अलिकति दुःख गरेर हामीलाई हुर्काउनु भयो होइन। अनि दुःखै गरेर बित्यो हाम्रो।
तपाईँको प्राइमरी एजुकेसन छ नि, तपाईँले कहाँदेखि गर्नुभयो?
म चाहिँ त्यो अर्घाखाँचीमै पढेँ होइन। हाम्रो पाली श्री कमला माध्यमिक विद्यालयमै मैले एसएलसी दिएँ होइन।
हजुर हजुर हजुर।
अनि एसएलसी दिएपछि म चाहिँ इन्टर पढ्न चाहिँ बुटोल आएँ होइन। अनि बुटोल चाहिँ 11, 12 त्यहीँ पढेँ।
ए हजुर
अनि सिद्धार्थमा एजुकेसनको कुरा गर्ने हो भने चाहिँ म ब्याचलर सकेर र मास्टर्स अब थेसिस मात्रै छ बाँकी।
हजुर। ए तपाईँले यो पढ्दै गर्दाखेरि कलाकारिता होइन अथवा तपाईँ अहिले गायकको रूपमा परिचित हुनुहुन्छ चाहिँ कसरी प्रेरणा मिल्यो तपाईँलाई यो क्षेत्रमा आउनलाई होइन?
हजुर, प्रेरणा चाहिँ म पहिले सानैदेखि नै गीत गाउँथेँ। म जब गीत सुन्न थालेँ, गीत होइन गाउन थालियो गाउँमा होइन, अब गाईबस्तुहरू चराउँदै गर्दा अनि हाम्रो बुवाहरू चाहिँ इन्डियाबाट आउँदाखेरि चाहिँ टेप रेकर्डै बोकेर आउनुहुन्थ्यो अनि थुप्रै गीतहरू बोकेर होइन। त्यो सिडीको जमाना थियो, चक्काको, चक्काभन्दा पनि के भन्छ
हजुर, क्यासेट।
क्यासेटको जमाना हो कि क्यासेटको जमाना थियो जमाना। अनि त्यो टाइममा चाहिँ बुवाहरूले गीतहरू ल्याउने सुनाउने गर्नुहुन्थ्यो। ती गीत सुन्दा सुन्दै चाहिँ मैले चाहिँ आफै पनि गाउन थालेँ होइन।
हजुर,
अनि मलाई चाहिँ सानैदेखि एकदमै रुचि थियो कि गाउने कुरामा।
तपाईँ यो क्षेत्रमा कति सालदेखि लागि पर्नु भएको छ?
एराउन्ड 14-15 वर्ष हुन लाग्यो होला म यो क्षेत्रमा लागेको। त गाउन त म सानैदेखि गाएँ होइन। गाएँ जुन औपचारिक चाहिँ मैले बुटोल आएँ होइन, 2067 सालमा बुटोल आएँ। 67-68मा आइसकेपछि म चाहिँ मेरो भनौँ न शैक्षिक यात्रा अनि सँगसँगै हाम्रो साङ्गीतिक यात्रा पनि मैले सुरुवात गरेँ। अनि मैले सुरुमा बुटोलमा आइसकेपछि मेरो मेरो दोहोरीमा काम गरेको
जुन पहिलो एल्बम तपाईँले गर्नुभयो त्यसपछि चाहिँ तपाईँले पछाडि फर्केर हेर्नु पऱ्यो कि परेन?
थिएँ। त्यो पहिले मेरो सुरुवात, म खास पहिला दोहोरी साँझमा काम गरेँ होइन।
हजुर हजुर।
दोहोरीमा पनि म सुरुमा मेरो मेरो दोहोरी साँझमा काम गरेँ 2 वर्ष जति। 2 वर्षको जुन सिकाइ भयो मेरो, सिकेँ होइन। त्यहाँबाट पनि मैले सिक्ने क्रममा चाहिँ धेरै दुःखहरू पाएँ होइन।
हजुर।
जुन सानो र नयाँ कलाकारलाई हेर्ने दृष्टिकोण होइन एकदमै फरक। अनि त्यो सिकाइले गर्दाखेरि म 2 वर्ष रनिङ सिक्दै गर्दा अनि चाहिँ फेरि म क्लासहरू पनि लिइरहँदा होइन, अनि मैले चाहिँ बिस्तारै गीत सङ्गीतमा लाग्नुपर्छ, अब चाहिँ मैले एल्बम पनि गर्नुपर्छ, दोहोरीमा मात्र गाएर हुन्न भन्ने तरिकाले मैले चाहिँ दोहोरी गाउन सँगसँगै गीत निकाल्ने 2069 सालमा होइन।
हजुर। ए
अनि पहिलो एल्बम चाहिँ मैले बिछोडको घाउ बल्झाउन आउँछु, बरु मलाई मारेर जाऊ सानो, यति धेरै रहेर के पाउँछु भन्ने गीत मैले निकालेको थिएँ। अनि हाम्रो पवित्र सर्तुङ्गे मगर र मेरो आवाजमा थियो होइन। त्यसरी मेरो सुरुवात भयो।
जस्तै तपाईँले भर्खरै भन्नुभयो 69 सालमा मैले गीत निकालेँ भनेर, त्यो मिल्छ भने थोरै गुनगुनाएर सुनाइदिनुहोस् न।
एकोहोरो ओए सानो भनेर निदारीमा सपनी बनेर बिछोडको घाउ बल्झाउन आउँछौ, बरु मलाई मारेर जाऊ सानो, यति धेरै रोएर के पाउँछौ ओए सानो भनेर निदारीमा सपनी बनेर बिछोडको घाउ बल्झाउन आउँछौ, बरु मलाई मारेर जाऊ सानो, यति धेरै रोएर के पाउँछौ।
आहा, निकै मिठो गीत रहेछ। तपाईँले अघि मात्र कुरा गर्नुभयो दोहोरी साँझको, जुन हाम्रो समाजमा अथवा होइन यो गायन क्षेत्रमै अलिकति तपाईँको सम्मानको कुरा आउँदाखेरि हेर्ने दृष्टिकोण फरक छ।
हजुर,
तपाईँले यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ त?
यस्तो छ, अब नबुझ्नेहरूले चाहिँ दोहोरी नराम्रो हो, दोहोरी साँझमा चाहिँ होइन छाडा किसिमका हुन्छन्, धेरै नै दृष्टिकोण बाहिर फरक हुन्छ, तर भित्र भनेको दोहोरी साँझ एकदमै पारिवारिक दोहोरी हो होइन। एउटा रोदी हो, एउटा सरस्वतीको हामीले जस्तो पूजा गरिन्छ त्यो पनि पूजा गर्ने ठाउँ हो। एज अ सोच्नेमा भर पर्छ होइन। हामी एउटा सङ्गीतको पूजा गर्ने मान्छेले चाहिँ हामी त्यो एउटा सङ्गीतको विद्यालय जस्तै हो हाम्रो लागि।
जस्तै हजुर, अहिलेका हिट हाम्रो प्रकाश सपुत, जस्तै करिश्मा ढकाल, हाम्रो अञ्जली अधिकारी होइन, उहाँहरू पनि यही प्लेटफर्मबाटै यो क्षेत्रमा आउनु भएको हो होइन।
हजुर हजुर, मलाई लाग्छ लोकदोहोरीको चाहिँ 80% कलाकारहरू चाहिँ दोहोरी साँझबाटै उत्पादन भएका कलाकारहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई।
म तपाईँको चाहिँ विगतमा होइन तपाईँको जुन गर्नुभएको कामहरू छ, हिट पनि रहे, जुन तपाईँको डाँफेचरी मोडलमा हाम्रो एकदम अहिलेको चर्चित नायक भनौँ पल शाह पनि अभिनयमा हुनुहुन्छ। जुन तपाईँले त्यसमा काम गर्दाखेरि सोचे जस्तो भयो कि भएन होइन, कतिपयको मनसाय कस्तो हुन्छ भन्दाखेरि त्यो एउटा काठमाडौँको क्षेत्रमा गएर चाहिँ काम गर्दा होइन कतिले घाटा लायो अथवा नाफा भयो होइन, छन् नि त अब नयाँ आउने पिँढी पनि छ हामीसँग, जुन हाम्रो यो भिडियो मार्फत एउटा सन्देश पनि जान्छ, जुन तपाईँले प्राय गीतहरू काठमाडौँमै गर्नुभएको छ होइन, तपाईँले कस्तो अनुभव बटुल्नु भयो त यो काम गर्दाखेरि?
काम गर्दा हरेक ठाउँमा होइन, जस्तै अब बुटवलमा पनि मैले काम गरेको छु। सुरुवातदेखि मेरो सुरुवात जुन गीत सङ्गीतको सुरुवात चाहिँ मेरो बुटवलबाटै भएको हो होइन। अनि मैले भिडियो काठमाडौँमा अडियो गरे पनि भिडियो चाहिँ मैले बुटवलमै गरिरहेको छु होइन। धेरै कामहरू चाहिँ बुटवलबाटै भएको छ मेरो पहिला होइन। अनि धेरै गीतहरू गर्दै जाँदाखेरि अनि कोही स्लो गीतहरू, कोही फास्ट गीतहरू होइन, अब कोही लगानीको कुरा आउँछ होइन। अनि थुप्रै गीतहरूको जुन अनुभव छ मलाई होइन, 60, 70, 80वटा गीतहरूको अनुभव छ। काम त मैले 100वटा भन्दा बढी नै काम गरिसकेँ होला, तर ती गीतहरूको अनुभव चाहिँ धेरै गाह्रो छ होइन। यहाँ मेकिङको कुरा हुन्छ होइन, अब डाइरेक्सनको कुरा हुन्छ, अनि चाहिँ कलाकार कस्तो भन्ने कुरा भर पर्छ होइन। अनि चाहिँ हामी खर्च गरिरहेको हुन्छौँ होइन, कहिले चाहिँ गीत नचलेर तनाव हुन्छ होइन। यो डाँफेछरीको कुरा गर्ने हो भने चाहिँ हामी 7-8 लाख खर्च गरेछौँ त्यो गीतमा।
हजुर हजुर।
अनि त्यो गीतमा जोडिने रबिन ग्याउले दाईहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ मलाई युकेबाट धेरै सपोर्ट गर्नुभयो। म आफै पनि मेरो लगानी पनि छ त्यसमा।
अनि हाम्रो विश्वास नेपाल मामा हुनुहुन्छ, उहाँले पनि धेरै सपोर्ट गरेर होइन, अब लगायत पल्साज्यूलाई एकदमै धेरै सम्झिन चाहन्छु, उहाँले पनि सपोर्ट गर्नुभयो। रियासाजी, उषाजी, उषा उप्रेती होइन, त्यो टिममा हामी टिमवर्क भएर काम गऱ्यौँ। अनि उहाँहरूले गर्दाखेरि अलिक सजिलो भयो। अनि कुनै गीतहरू चाहिँ कस्तो हुन्छ भने काम गऱ्यो अनि टिममा काम गरिसकेपछि जस्तै अहिले टिकटकको जमाना छ होइन, अनि पहिला पहिला जस्तो छैन होइन।
हजुर हजुर।
अहिले चाहिँ टिकटकमा चल्यो भने चाहिँ राम्रो गीतहरू एज अ चाहिँ एकै रातमा 1-2 लाख टिकटक बन्छ होइन, अनि चाहिँ सबैले मन पराइदिनुहुन्छ। अनि टिमवर्क राम्रो भएन भने चाहिँ एकदमै धेरै गाह्रो छ।
पछिल्लो समयमा मैले एक दुईजनाको इन्टरभ्यू पनि हेरेँ, जुन बुटोल क्षेत्रमै हुनुहुन्छ उहाँ गायकहरू होइन, उहाँहरूले यस्तो भाष्य युज गर्नुभयो जुन अलिकति निर्दय नै छ, जुन अब बुटोलमा काम गर्दा लोकल, काठमाडौँमा काम गर्दा प्रोफेसनल होइन। अब तपाईँ त लगभग विगत केही वर्षदेखि यही क्षेत्रमा मानव अडियो बनाएर भिडियो निर्माणसम्मको तपाईँको हात छ, तपाईँले यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
मैले चाहिँ अहिले भनेको विश्वको कुरा गर्ने भने चाहिँ हामी जुनसुकै ठाउँ भए पनि गाउन सक्छौँ होइन। As a Butwal, America, Japan, Australia, UK होइन, जहाँबाट पनि गाउन सकिन्छ, बुटोल मात्रै नभएर। अनि हाम्रो सोच चाहिँ अझै पनि कन्जस्टेड छ मलाई जस्तो लाग्छ होइन। हामीसँग राम्रो प्रतिभा छ भने मैले अमेरिकाबाट पनि गीत राम्रो गर्न सक्छु, एज अ चाहिँ म सुदूरपश्चिमबाट पनि गाउन सक्छु होइन।
हजुर।
यहाँ चाहिँ कस्तो छ भने काठमाडौँ बस्नेलाई एउटा गीत गाए पनि राष्ट्रिय कलाकार भन्ने, अनि चाहिँ त्यही किसिमको अनि कार्यक्रमहरूमा मेला महोत्सवहरूमा त्यही अनुसारले बोलाउने, अनि चाहिँ बुटोलको कलाकार यहाँ लोकल त हो नि होइन, जति नै राम्रो गरे पनि एज अ पोखरा पनि, पोखराका कलाकारहरू, चितवनका कलाकार कति राम्रो चलिरहेछ होइन, चलिरहेको हुनुहुन्छ। जस्तै राजनजीहरूको कुरा गर्ने हो भने चाहिँ पोखरामा भन्ने गीत अहिले हिट भइरहेछ त होइन, उहाँ त पोखरामा बसेर पनि चलाइरहनु भएको छ होइन।
भइरहेछ।
यता पर्वतमा हुनुहुन्छ धेरै कलाकारहरू, पोखरा कति धेरै कलाकारहरू चाहिँ हिटै हुनुहुन्छ, गीतहरू हिट भइरहेको हुन्छ, तर चाहिँ उहाँलाई लोकलको हिसाबले हेरिन्छ क्या होइन, ए लोकल त्यही हो नि त टाइपको होइन। अनि दर्शकहरूले चाहिँ त्यस्तो सोच्नुहुन्न, दर्शकको छैन कि, तर चाहिँ जुन आयोजकले हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक छ।
आयोजक भएर पनि त्यो त अब तपाईँको आफ्नो ठाउँमा छ, यहाँ त तपाईँको आफ्नै फिल्डको आफ्नै टिमको मान्छेले त्यसरी एउटा नराम्रो भाष्य युज गर्दाखेरि हाम्रो दर्शकहरूलाई पनि असर पर्छ त्यो कुराले।
हाम्रो कलाकारभित्र पनि होला, मलाई चाहिँ अब मैले आफैले सोच्दिनँ, मैले चाहिँ राम्रो काम गर्नुपर्छ। मैले काम राम्रो गरेँ भने चाहिँ म एक दिन मलाई भगवान्ले पनि साथ दिनुहुनेछ र हामी किनै छ र लिएर जानु होइन र।
एकदम एकदम।
अनि हाम्रो जति नै सुकै राष्ट्रिय अन्तर्राष्ट्रिय भने पनि, बुटोलका लोकलै भने पनि होइन, ठिकै छ, हामी कर्म गरिरहेछौँ होइन, एउटा सोझो तरिकाले इमान्दार तरिकाले गरिरहेछौँ, त्यही कारणले पनि हामी अगाडि आउन नसकेको होला जस्तो लाग्छ।
हजुर। 69 सालदेखि तपाईँले गीत सङ्गीतमा हुनुहुन्छ, स्टेज प्रोग्रामहरू तपाईँले कहाँ कहाँ गर्नुभयो त, त्यो पनि थोरै सुनाइदिनुहोस् न।
म चाहिँ देश भनौँ न हाम्रो नेपालमा त म मेला महोत्सवमा बिजी नै हुन्छु होइन, अनि यता पूर्वदेखि त नभनौँ, यता नारायणघाटदेखि यताका महोत्सवहरू होइन, यता गुल्मी, अर्घाखाँची, स्याङ्जा, बागलुङ, पाल्पा, रूपन्देही लगायत धेरै ठाउँमा होइन महोत्सव गरेर आउँछु। र अनि छिमेकी देश हाम्रो भारतमा पनि म थुप्रै 2014देखि नै म गएको छु होइन, अनि त्यहाँ पनि धेरै राम्रो रेस्पोन्स पाएको छु होइन। इन्डियाको धेरै ठाउँहरू, गुजरात, जामनगर अनि मुम्बई, दिल्ली त भन्दै भयो होइन, दुई तिनपल्ट गएको छु दिल्ली, अनि चाहिँ लगायत। अनि म चाहिँ अहिले भर्खरै 6 मन्थ जति बसेर आएँ, युके पनि गएर आएँ।
तपाईँको युकेको कार्यक्रम गरिरहँदाखेरि कुन कुन ठाउँमा प्रस्तुतिहरू आफ्नो दिनुभयो त?
म चाहिँ युके फर्स्ट टाइम गएँ होइन, अनि खासै हामी शान्ति नेपाली समाजको कार्यक्रममा गएका थियौँ, जुन बर्मिङहममा होइन, बर्मिङहममा पहिलो कार्यक्रम भयो, यार्डली सोलिहुलमा भयो दोस्रो कार्यक्रम। त्यसपछि फेरि हामी प्लमस्टेडतिर अनि स्कटल्यान्डमा हामी दुई तिन चारवटा मैले चार पाँचवटै गएँ होला स्कटल्यान्डमा होइन। त्यसपछि अल्डरसटमा बसेँ चाहिँ एक महिना जति, 2 महिना जति चाहिँ अल्डरसटमा बसेँ। अल्डरसटमा एकदमै धेरै नेपालीहरू हुनुहुन्छ होइन। त्यसपछि हाम्रो धेरै ठाउँ भनौँ न युकेको 35-40वटा प्रोग्रामभन्दा धेरै नै मैले गरेर आएको होइन। अनि युकेमा चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ मलाई त लाग्यो होइन नेपालमा भन्दा नि बढी हुनुहुन्छ।
कार्यक्रमहरू यति धेरै कार्यक्रमहरू होइन। अनि त्यहाँ चाहिँ हाम्रो नेपालीहरूको जुन माहौल हेर्दाखेरि चाहिँ नेपालमा भन्दा पनि धेरै चाहिँ लागेको।
तपाईँले अघि इन्डियाको कुरा निकाल्नुभयो, सुन्दा पनि अचम्म लाग्ने छ नि त। अब जस्तो इन्डियामा मैले हेरि पनि रहेको हुन्छु, धेरै कार्यक्रमहरू लगभग इन्डियामा हुन्छन्। त्यहाँनिर हाम्रो लोकसङ्गीत होइन गीतलाई मन पराउने दर्शकहरू हुनुहुन्छ त?
हुनुहुन्छ नि, एकदमै धेरै होइन। हाम्रो नेपाली दाजुभाइ नै हुनुहुन्छ होइन। नेपालबाट गएका हाम्रो धेरै नेपाली दाजुभाइहरूले चाहिँ नेपाली लोकगीत सुन्नुहुन्छ, दोहोरीलाई माया गर्नुहुन्छ र नेपाली कलाकारलाई पनि माया गरेर बोलाउनुहुन्छ। अनि इन्डियामा इन्डियनहरूले सुन्ने चाहिँ होइन, तर चाहिँ हाम्रो नेपाली दाजुभाइहरूले, हाम्रो चाहिँ धेरै नेपाली दाजुभाइले चाहिँ कलाकारहरू अहिले मलाई जस्ट आजै नै आएको थियो इन्डियाको कार्यक्रम एउटा होइन, दिल्लीमा, सायद फागुन महिनामा हुन्छ होला मेरो प्रोग्राम फेरि।
हजुर हजुर। हालचालै तपाईँको चाहिँ अहिले गीत मगर्नीको तीनपाने भन्ने आएको छ,
हजुर
जो युट्युबमा पनि तहल्का मचाइरहेको छ। थोरै तपाईँकै मुखबाट यो सुनौ न।
हजुर, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन, विशेष गरेर मगर्नेको तीनपाने होइन धेरैले सुन्नु भएको छ। अनि टिकटकमा एकदमै जुन भाइरल बनाइदिनु भएको छ धेरैले। मलाई त लाग्छ होइन, तीनपाने बनाउने यति धेरै पनि ठाउँ रहेछ होइन। अनि हामी चाहिँ एउटा विदेशी रक्सीहरूलाई चाहिँ युज गरिरहेको हुन्छौँ होइन। अनि विदेशका हाम्रो कति पैसाहरू चाहिँ विदेशमा गइरहेछ होइन, लाखौँ पैसाहरू होइन। अनि जुन हामी जुन अमृत हुन्छ, जुन कोदोको रक्सी होइन, जुन चाहिँ धेरै कुराहरू भनौँ न धेरै रोगहरूलाई चाहिँ उसले सन्चो बनाउँछ भनेर भनिन्छ अझै पनि होइन। त्यस्ता चिजहरू हामी चाहिँ पुलिस लगाएर धेरै चिजहरूले रोकिराखेका छौँ जुन संविधानमा छैन होइन। विदेशी रक्सीहरू चाहिँ जुन ल्याएर हामी चाहिँ बाँडिरहेछौँ, विष बाँडिरहेछौँ त हामी एक किसिमको होइन। अनि मैले चाहिँ भन्न चाहन्छु हाम्रो जुन अर्ग्यानिक चिज छ, हाम्रो अर्ग्यानिक चिजबाट बनेको रक्सी छ जुन मगर्नीको तीनपाने होइन, त्यसलाई चाहिँ ब्रान्डिङ गरेर देश तथा विदेशमा पुऱ्याउने भने चाहिँ हामी पनि अरू देश जत्तिकै अब्बल हुन सक्छौँ जस्तो लाग्छ मलाई। यो गीत निकालेपछि चाहिँ मैले देखेँ, जुन भिडियोहरू देखेँ टिकटकमा यति धेरै होइन, घर घरमा रक्सी पारेको होइन। अनि त्यो देख्दाखेरि चाहिँ मलाई अलिकति मन पनि छोयो होइन। हामी अझै धेरै पछाडि छौँ, हाम्रो चाहिँ ब्रान्ड हुन सकेन होइन, हामी ब्रान्ड गर्न सकेनौँ, त्यही कारणले पनि हामी पछाडि छौँ जस्तो लाग्छ। अनि त्यही गीतलाई चाहिँ समेटेर मैले मात्र नभएर हाम्रो टिमले गीत गाएको छौँ होइन। सपना घा दिदी हुनुहुन्छ मेरो आदरणीय दिदी, यसै गरी सम्झना रणपाल हाम्रो प्यारी बहिनी, हामी तिनजना, अनि मेरो आवाज रहेको छ। मैले चाहिँ यो गीत एकटुक्कै गाएर सुनाउँछु। हे आज रोधी बसेर खाने मगर्नीले पारेको तीनपाने, हे मान्छे राम्री चुलबुले बानीको हाँसै राम्रो हैजाले खानीको, आज रोधी बसेर खाने मगर्नीले पारेको तीनपाने, आज रोधी बसेर खाने मगर्नीले पारेको तीनपाने, मगर्नीले पारेको तीनपाने।
आहा, निकै मिठो गीत। तपाईँलाई अग्रिम शुभकामना पनि।
मिठो छ।
टाइटलको नाम जस्तै तीनपाने छ तपाईँको, तीन पानेलाई मात्र समेट्नु भएको छ कि बाँकी अरू कुरा पनि छ यसमा?
होइन, तीनपाने मात्रै हाम्रो लोकल रक्सी हाम्रो चाहिँ विशेष गरेर पहिले पहिला हामी मगर समुदायमा, गुरुङ समुदायमा, हाम्रो गुल्मी हाजी स्याङ्जा बागलुङ यो भेगमा चाहिँ रौदी बस्ने चलन थियो होइन। रौदी बस्ने बेलामा चाहिँ तीनपाने खाने, अनि सुकुटीहरू खाने होइन। त्यो विशेष गरेर लोकल चिजहरूलाई चाहिँ मैले गीतमा समेटेको छु।
तपाईँ आफूलाई चाहिँ विस्की बियर मन नपरेर कतै तीन पानेको प्रचार त गर्नुभएको होइन?
होइन होइन, त्यो मैले कुनै पनि चिज भनौँ न अल्कोहलयुक्त चिजहरू पनि खाँदिनँ होइन। तीनपाने पनि मन पर्दैन मलाई चाहिँ, हुस्की बियर चाहिँ कुनै पनि म चिजहरू नखाने भएर र अनि फेरि प्रचार गरेको भन्दा पनि एउटा लोकल चिजलाई चाहिँ एउटा गीतमा ल्याउन त होइन, हरेक कुराहरूलाई हामी गीतमा ल्याएको छौँ। कहिले चाहिँ गाउँको चिजहरूलाई ल्याएको छु, आफ्नो जिल्लालाई प्रमोटको लागि ल्याएको छु होइन। कहिले चाहिँ मैले फेसबुक, टिकटक, इमोको कुराहरू गरिरहेको हुन्छु होइन। त्यो गर्ने क्रममा चाहिँ अब यो पटक चाहिँ यो टाइपको गीतहरू गरौँ न त भनेर यो 2 वर्षदेखिको यो प्लानिङ हो। यो अहिले आएर बल्ल सक्सेस भयो होइन। अब भनौँ न, अब हुँदैछ, सपोर्ट गरिरहनु भएको छ, धेरै टिकटकमा भाइरल बनाइदिनु भएको छ, त्यही नै खुसी लाग्छ।
टिकटकमा त यो गीतले तपाईँले तहल्कै पिट्नु भएको छ, युट्युबमा चाहिँ कसरी गइरहेछ यसको रिस्पोन्सहरू, भ्युजहरू?
त्यस्तो तहल्का त नभनौँ, सबैले माया गरिदिनु भएको छ होइन। टिकटकमा चाहिँ सबैले जुन कोही नाचेर, कोही गाएर, कोही चाहिँ होइन अब रोदी जस्तो बसेर होइन, कोही चाहिँ धेरैले चाहिँ रक्सी पारेकै बनाउनु भएको छ होइन। अनि टिकटकमा एकदमै राम्रो रेस्पोन्स छ, धेरैले टिकटक बनाउँदा चाहिँ अब गीतको आशा पनि लागिरहेछ, सबैले मन पराइदिँदा होइन। अनि जुन युट्युबमा चाहिँ अलिकति गाह्रो छ। अनि मेरो नयाँ च्यानल पनि हो, बसन्त लम्साल युट्युब च्यानल। मैले पहिलोपटक मेरो आफ्नो गीत मेरो आफ्नो च्यानलमा राखेको हो, त्यही भएर अनि अहिले समथिङ 3.5 लाख गएको छ अहिलेसम्म, राम्रै छ अहिले रेस्पोन्स।
मैले तपाईँको युट्युबमा गएर हिजो मात्र हेरेँ कमेन्टहरू, त्यहाँनिर तपाईँको 8-10 वटा कमेन्टहरूमा के देखेँ भन्दाखेरि यो गीतलाई चाहिँ बजारदेखि, युट्युबदेखि, टिकटकदेखि हटाउन पर्छ है भन्ने कुरो मैले त्यहाँनिर हेरेँ।
हजुर,
तपाईँले चाहिँ यसलाई कसरी लिनुहुन्छ?
मैले जुन धेरैमा न्युज पनि आइरहेको थियो होइन, न्युजको अब हिसाबले हेर्ने भने चाहिँ अब मैले कुनै विदेशी रक्सीहरूलाई, बियरहरूलाई होइन, अनि विभिन्न चिजहरू जुन अखाद्य वस्तुहरूको मैले प्रचार गरेको होइन होइन। विशेष गरेर हाम्रै गाउँघरमा बन्ने चिजहरूलाई चाहिँ हामी ब्रान्डिङ गर्नुपर्छ होइन। यो एउटा हाम्रो परम्परा हो, संस्कृति हो, मगरहरूको चाहिँ संस्कार हो होइन। यो संस्कारलाई चाहिँ मैले ल्याएको छु, एज अ मगरहरूले गाउनु पर्ने हो खास चाहिँ होइन, ल्याउनु पर्ने हो। यसमा चाहिँ हाम्रो सपना दिदी त हुनुहुन्छ होइन, तर चाहिँ मैले जुन सिर्जना गर्दै गर्दाखेरि चाहिँ मैले उहाँहरूको संस्कारलाई चाहिँ एउटा गीतको माध्यमबाट झल्काएको छु होइन। तर चाहिँ यो गीतलाई ब्यान गर्नुपर्छ भन्दा पनि उहाँहरूले चाहिँ कमसेकम यो गीतमा कस्तो छ होइन, यो गीतले चाहिँ भन्न खोजेको तात्पर्य के हो बुझेर मात्रै अलिकति कमेन्ट गरिदिनुहोस्, अलिकति न्युजहरू बनाइदिनुहोस् भन्न चाहन्छु।
यो गीत त छँदैछ, जस्तै तपाईँको पछिल्लो समय कुनै हिट गीत छन् भने पनि थोरै बताइदिनुहोस्।
धेरै गीतहरू छ होइन, टिकटकमा धेरैले रुचाइदिनु भएको, जुन डाँफे छोरी पनि एकदमै धेरै माया गरिदिनु भएको थियो। तर त्योभन्दा धेरै पनि जुन मैले सामाजिक सञ्जाल सम्बन्धी जुन फेसबुक, टिकटक, इमोको विषयमा मैले एउटा गीत बनाएको थिएँ, एकदमै धेरै भाइरल भएको थियो होइन। अनि एकदमै धेरै माया गरिदिनु भयो, तर मलाई चाहिँ चिन्नु भएको छैन क्या। म जुन गायक चाहिँ सधैँ पछाडि परिरहेको छु क्या। गीत चाहिँ सुन्नु भएको छ धेरैले, मेला मौसममा जाँदा पनि देख्छु मैले होइन, गाउँदाखेरि सँगसँगै गाउनुहुन्छ होइन। अनि टिकटकहरू पनि अब 1.5-2 लाखले बनाउनु भएको छ, तर चाहिँ मलाई चाहिँ चिन्नुहुन्न त्यो गीतबाट। म चाहिँ भन्न चाहन्छु त्यो गीत होइन पक्कै पनि सुन्नु भएको छ भने मैले नै गाएको हो होइन। अनि एक टुक्का गाएर पनि सुनाउन चाहन्छु।
हुन्छ हुन्छ, एकदम।
टिकटक खोल्दा तिम्रै भिडियो आउँछ, राम्रै देख्दा भेटुन मन लाउँछ, छैन दायाँ बायाँ इमो पनि खोले, मेसेन्जरमा बोले बोले, आखिर फेसबुकबाट बस्यो हाम्रो माया। टिकटक खोल्दा तिम्रै भिडियो आउँछ, राम्रै देख्दा भेटुन मन लाउँछ, छैन दायाँ बायाँ इमो पनि खोले, मेसेन्जरमा बोले, आखिर टिकटकबाट बस्यो हाम्रो माया, आखिर टिकटकबाट बस्यो हाम्रो माया।
आहा, निकै मिठो गीत।
अनि एकदम धेरै मन पराइदिनु भएको थियो। अनि यसको पार्ट 2 निकाल्दैछु अब।
तपाईँले गीतहरू मिठो मिठो गाउनुहुन्छ, माया बस्यो अथवा अन्य कुनै, तपाईँको जीवनमा त्यो माया बसेको छ कि छैन त?
छैन, म अहिलेसम्म नै स्टिल खाली नै छु होइन। त्यस्तो लभ भन्ने होइन, भनौँ न साथीहरू त हुनुहुन्छ छुट्टै, तर चाहिँ त्यो रिलेसनको हिसाबले चाहिँ कोही पनि हुनुहुन्न। लगत्तै बिहे गर्ने तयारीमा छु।
ल, हाम्रो तर्फबाट तपाईँलाई एकदम धेरै बधाई।
मेरो पर्सि नै मेरो इङ्गेजमेन्ट हुँदैछ।
ए हजुर, हामीले प्राय कलाकारलाई सोध्ने एउटै क्वेसन हो, सबैले राम्रै भन्नुहुन्छ। तपाईँलाई यो क्षेत्रमा आउँदा होइन परिवारको साथ र सहयोग कस्तो रह्यो त?
परिवारको साथ सहयोग भन्ने त यस्तो छ, मैले धेरै ठाउँमा भनेको पनि छु होइन। अनि कतिपय ठाउँमा चाहिँ मैले भन्न मन लाग्दैन होइन। परिवारको कुरा गर्ने हो भने चाहिँ हामी तिन भाइ हो, अनि दुई म चाहिँ कान्छो, अनि चाहिँ बुवा चाहिँ पहिले बितिसक्नुभयो होइन।
हजुर
अनि घरमा चाहिँ मम्मी र भाउजू दुई नानीहरू हुनुहुन्छ, अनि त्यसैमाथि एउटा दिदी चाहिँ अलिक डिसेबल टाइपको हुनुहुन्छ होइन। अनि के भन्छ त्यसमाथि फेरि अलिकति दाइ चाहिँ बिरामी नै हुनुहुन्छ कि मेरो। अनि थुप्रै धेरै दुःख गरेर मैले चाहिँ मेरो सङ्गीत क्षेत्र त छँदैछ, मैले दुःख त छँदैछ, सपोर्टको कुरा गर्ने हो भने चाहिँ मैले त्यो घरबाट एक रुपियाँ पनि ल्याएको छैन होइन। अनि दाइलाई मैले भनौँ न दाइ अलिकति हरेक कुराहरू चाहिँ मैले घरमै मैले आफै हेर्नुपर्छ। अनि दाइले पनि हेर्न त हेर्नुहुन्छ, एउटा दाइ छुटिसक्नु भएको छ। अनि दाइ चाहिँ अलिकति समस्या भनौँ न, एउटा ठुलै रोग लाग्यो बिचमा। अनि दाइ चाहिँ अब भनौँ न धेरै पीडा सहियो क्या होइन, धेरै नेपालहरूमा उपचार गराइयो भएन। अनि इन्डिया उपचार गरेपछि बल्ल थाहा भयो कि दाइलाई क्यान्सर भएको रहेछ भन्ने कुरा। अनि यति तनाव भयो जो त्यो टाइममा। अनि भनौँ न त्यो मैले यहाँ धेरै ठाउँमा उपचार गर्न लगेँ, त उपचार हुन सकेन। अनि इन्डिया लगिसकेपछि दाइलाई क्यान्सर भएको थाहा पाइसकेपछि कति ठाउँमा चाहिँ लग्यो होइन। तर पैसा चाहिँ कस्तो भयो भने यति धेरै खर्च भयो कि 30-35 लाखभन्दा बढी नै। अब हामी कहाँ सामान्य मान्छेलाई त 10-15 हजार जुटाउनै गाह्रो छ होइन त्यो टाइममा।
हजुर, एकदमै।
अनि त्यो चाहिँ होइन त्यो पीडा चाहिँ एकदमै गाह्रो भयो क्या। अनि दाइलाई मैले नआत्तिनु दाइ, उपचार हुन्छ, टेन्सन नगर्नुहोस्, मैले खोज्दैछु भनेर। अनि मैले भएको आफूसँग भएको स्कुटी पनि बेचेको थिएँ त्यो टाइममा होइन। अनि मैले सिक्री बेचेको थिएँ कति बेला होइन। अनि एकदमै गाह्रो सिचुएसन भयो। अनि पछि चाहिँ धेरै ठाउँमा मैले सहयोग जुटाएँ होइन। अनि कतिपय ठाउँमा चाहिँ मैले कस्तो पनि
अहिले चाहिँ हाम्रो दाईको स्वास्थ्य चाहिँ कस्तो छ त?
अहिले त्यो टाइममा चाहिँ मैले दोहोरी लगाएँ धेरै ठाउँमा होइन। अनि सहयोग माग्दाखेरि तिम्रो दाइलाई चाहिँ ठिक हुन्न, घर लिएर जे खाना खानुहुन्छन् अनि त्यो चाहिँ खुवाएर राख दाइलाई, हामी सहयोग चाहिँ गर्दैन, कतिले कतिपय ठाउँमा त्यस्तो भन्नुभयो क्या होइन। अनि त्यो कारणले चाहिँ मलाई एकदमै उ भयो कि मैले मेरो दाइलाई चाहिँ जसरी पनि बचाउँछु, जति पनि खर्च हुन्छ मैले गर्छु होइन। त्यो टाइम त्यस्तो भयो। अनि मैले चाहिँ धेरै ठाउँमा सहयोग मागेँ। सहयोग माग्दाखेरि चाहिँ आफ्नो करियर बनाउनुलाई यसले चाहिँ पैसा मागिरहेछ होइन, कतिको वचन सुन्नुपर्छ क्या होइन। सहयोग दिनुभन्दा चाहिँ कुरा काट्ने धेरै हुनुहुन्छ कि यहाँ। अनि मैले धेरै दुःख पाएँ त्यो टाइममा। अनि सहयोग त दिने, तर चाहिँ मैले ताकि चाहिँ मसँग भएको पनि बेचेर उ गरेको छु भने मैले कसरी राख्न सक्छु दाइलाई होइन। दाइको चाहिँ अहिले पूर्ण रूपमै निको भएको छ। क्यान्सर भन्ने कुरा कति बेला के हुन्छ थाहा हुँदैन होइन। तर पनि अहिले दाइलाई भगवान्को कृपाले, जुन आमाको आशीर्वादले, बाबाको आशीर्वादले चाहिँ अहिले ठिक भएको छ। अझै चाहिँ जस्तै हामी महिना महिनामा चेक गराउनुपर्छ। अनि फेरि 5-6 महिनामा चाहिँ सब होल बडी चेकअप गराउनुपर्छ, खर्च लाग्छ।
हामी एकदमै निशब्द छौँ यो कुराले। हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि एकदमै धेरै धन्यवाद हाम्रो टिमको तर्फबाट।
धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु होइन, हजुरलाई पनि यहाँसम्म निमन्त्रणा गर्नुभयो र विशेष गरेर हाम्रो जीवनको बाटो च्यानल जो जो साथीहरूले हेर्दै हुनुहुन्छ सबैजनाले च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। अन्य जुन भिडियोहरू आउँदाखेरि हेर्न सजिलो हुनेछ। अनि हाम्रा गीतहरू पनि धेरै गीतहरू आउँदैछन्, अबका दिनहरूलाई पनि हामीले अलिकति सहज बनाइदिनु होला भन्न चाहन्छु। र तपाईँलाई विशेष धन्यवाद छ र हाम्रो क्यामेराम्यान दाईलाई, मनोज दाईलाई एकदमै विशेष धन्यवाद प्रकट गर्न चाहन्छु।